श्रावण महिनामा नै भगवान शिवमा जलार्पण किन त भन्ने अवस्था पनि मनमा जिज्ञासा पनि हुन सक्छ। यो पहिलो कुरा त जलधारा प्रिय शिव भनिएको छ। भगवान शिव जलधाराले अत्यन्तै प्रिय, प्रसन्न हुनुहुन्छ, त्यसकारण जलधारा श्रावण महिनामा नै किन त भन्दा भगवान भोले बाबाले जब देवता र दैत्यहरू मिलेर समुद्र मन्थन गरेका थिए, त्यो अवस्थामा कालकुट विष निस्किएको, त्यो कालकुट विषलाई भगवान शिवजीले पान गर्नुभएको थियो र त्यो कालकुट विषलाई पान गरिसकेपछि भगवानलाई जुन किसिमको शरीरमा डाहा भयो, त्यो डाहालाई शान्त गराउनका लागि उत्तराखण्डमा आएर भगवानले पहाडमा त्रिशूल गोबेर जल निकाल्नुभयो र त्यो जलमा बसेर, त्यो सरोवरमा बसेर आज पनि गोसाइकुण्ड भनिन्छ, त्यो ठाउँमा बसेर भगवानले आफ्नो त्यो डाहालाई शान्त गर्नुभयो। साराका सारा देवताहरूले पनि आएर भगवान शिवमा जलार्पण गरे, भगवानलाई शान्त भयो र शान्त भइसकेपछि भगवानले भन्नुभयो, हेर यो श्रावण महिनामा जस जसले पनि शिवजीमा, शिवका प्रतीकहरूमा, शिवलिङ्गहरूमा जलार्पण गर्दछन् भने उनीहरूका मनोकामना पूर्ण हुनेछन् भनेर स्वयं भगवान शिवले नै आज्ञा भएका हुनाले, देवताहरूलाई भन्नुभएका हुनाले त्यो समयदेखि नै भगवान शिवलाई साउन महिनामा जलार्पण गर्ने कार्य चल्दै आएको छ।